imagekhabar.com।
सार्वजनिक विवरण अनुसार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसँग 5 तोला सुन छ भने श्रीमती लता पोखरेलको नाममा चितवनमा 20 लाख रुपियाँको घर छ। मुख्यमन्त्री पोखरेलको काठमाडौँ र तनहुँमा जग्गा पनि रहेको विवरणमा देखाइएको छ। तलब बापतको 5 लाख रुपियाँ ब्याङ्कमा मौजदा छ। उहाँले 25 लाख रुपियाँ ऋण लिनुभएको छ। त्यस्तै अर्थमन्त्री रामजी प्रसाद बरालले आफूसँग 4 तोला सुन रहेको देखाउनु भएको छ। उहाँको एभरेस्ट ब्याङ्कमा 3 लाख नगद मौजदात रहेको छ। उहाँको छोरा र बुहारीसँग 2वटा मोटरसाइकल र एउटा स्कुटर रहेको छ। बरालसँग 60,000को गाई र 60 किता सेयर रहेको छ। मन्त्री बरालले हालै 1 करोड रुपियाँको ऋण लिनुभएको देखाउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री कुमार खड्काले सो आर्जन र पैतृक सम्पत्तिबाट पोखरा 16मा 382 वर्ग मिटरमा फैलिएको घर जोडेको खुलाउनु भएको छ। खड्कासँग 1 करोडभन्दा बढी नगद मौजदात छ। 56 लाखको सेयर, 95 तोला सुन छ। खड्काले 85 लाख ऋण लिनुभएको छ। कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले आफ्नो नाममा पोखराका 6 ठाउँमा घर र 8 ठाउँमा जग्गा भएको देखाउनु भएको छ। उहाँसँग 10 करोड नगद मौजदात छ। 90 तोला सुन, 50 तोला चाँदी र 15 तोला हिरा छ। उहाँको परिवारसँग 7,50,000 किता सेयर रहेको विवरणमा जनाइएको छ। मन्त्री थापासँग 2वटा गाडी छन् भने होटल, ट्रेड हाउस, मल, रिसोर्टमा लगानी छ। त्यस्तै पर्यटन मन्त्री मणिभद्र शर्मा कँडेलकी श्रीमती इन्द्रकली कँडेलको नाममा बागलुङमा 48,50,000मा खरिद गरेको घर छ। उहाँकी श्रीमती र उहाँको नाममा बागलुङको लेकपानी, चितवन र रूपन्देहीमा जग्गा छ। उहाँसँग 25 तोला सुन र 1 किलो चाँदी छ। उहाँसँग 27,000 किता सेयर छ। सम्पत्ति विवरण अनुसार उहाँ 2 करोड 67 लाख रुपियाँ ऋणमा हुनुहुन्छ। शिक्षा तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठसँग 15 लाख नगद छ। उहाँको नाममा स्याङ्जा र काठमाडौँको नागार्जुनमा एक एकवटा घर छ। उहाँसँग 19 तोला सुन, 2 तोला चाँदी र एक थान हिराको औँठी छ। उहाँले ब्याङ्कबाट 7 करोड 90 लाख रुपियाँ ऋण लिनुभएको देखाउनु भएको छ। माओवादीबाट वन मन्त्री बनेका दीपक थापा मगरको नाममा स्याङ्जामा 50,000 रुपियाँमा किनेको घर, पोखरामा 40 लाखको जग्गा रहेको छ। मन्त्री थापाको सम्पत्ति विवरण अनुसार उहाँसँग 30 तोला सुन र 20 तोला चाँदी छ। उहाँले 61,50,000 ऋण देखाउनु भएको छ। त्यस्तै ऊर्जा मन्त्री हरिशरण आचार्यसँग 8 तोला सुन र 5 तोला चाँदी छ। उहाँका बुबा र श्रीमतीको नाममा गोर्खामा जग्गा छ। उहाँले 50 लाख ऋण लिएर 20 लाखमा आमुल फर्निचर उद्योग चलाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङको नाममा लमजुङ दुधपोखरीमा घर, लमजुङमै जग्गा, चितवनको कपिलास र मकवानपुरमा जग्गा रहेको छ। उहाँसँग 3 तोला सुन र ब्याङ्कमा 8,60,000 नगद मौजदात छ।
For more news and updates, subscribe, like and follow.